नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। र दर्शकबिन, तपाईहरूले हाम्रो केटिभी न्युज च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ र जसको निम्ति तपाईले आफ्नो मोबाइलमा युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
र सर्वप्रथम आजका प्रमुख समाचारहरू। कामी सांस्कृतिक विकास बोर्डमा धाँधली भइरहेको बोर्ड सदस्यहरूको आरोप। यता सुबोध खाती लगायत ती सदस्यहरू बोर्ड मेम्बर नरहेको अनि बोर्डमा कुनै धाँधली नरहेको चेयरम्यान अनि भाइस चेयरम्यानको स्पष्टीकरण। उपभोक्ताहरूको खातामा रकम हालिदिने काम आफूले गर्ने महकुमा अधिकारी निर्मल्य घरामीको भनाई। पुदुङ फाटकदेखि सुन्दुङसम्मको बाटो मर्मती कार्यको गरियो शिलान्यास। अनि एट्रोसिटी एक्ट विषय सर्वोच्च न्यायालयले दिएको आदेशको भारतीय कामी उन्नयन परिषदद्वारा प्रतिवाद। पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिएको कामी सांस्कृतिक अनि विकास बोर्डमा हालै धेरै धाँधलीहरू भइरहेको बोर्ड मेम्बर सुबोध खाती, नारदमणि घतानी लगायत अन्य सदस्यहरूले आज एक पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन्।
हामी कामी कल्चरल डेभलपमेन्ट बोर्डका बोर्ड मेम्बरहरू यहाँ भेला भएको छौँ आज र हामीसँग हुनुहुन्छ यहाँ बोर्ड मेम्बर, एक्जिक्युटिभ बडी, साथै कोअर्डिनेटरहरू हुनुहुन्छ। र हामी यहाँ प्रेसमा आएको कारण हो, हामी बोर्डदेखि अहिले धेरै नै हामी वञ्चित छौँ। हामी एउटा बोर्ड मेम्बर हो, तर हामीले आफ्नो बोर्डमा पनि बसेर काम गर्नु पाएको छैन। त्यो सबै कुरो अब यहाँनिर बोर्डमा पुरा हाम्रो कामी बोर्डमा भ्रष्टाचार भइरहेको छ। त्यसले गर्दाखेरि मैले जुन चाहिँ आरटिआई गरेको थिएँ जनवरी महिनामा, यहाँनिर आरटिआईको रिपोर्ट छ। यसको आधारमा मैले सोधेको थिएँ कि तपाईँहरूले कतिवटा घर जम्मा बनाउनु भयो र यसमा कतिवटा कुरोहरू तपाईँहरूले सप्लायरको कति छ, लेबर पेमेन्ट कति छ भनेर मैले उहाँहरूलाई क्वेसन गरेको थिएँ चेयरम्यान र भाइस चेयरम्यानलाई। र उहाँहरूले मलाई रिप्लाई दिनुभएको थियो। यहाँनिर जुन चाहिँ बेनिफिसियरीको नामहरू उहाँले दिनुभएको छ, 500वटा छ यहाँनिर। र यहाँनिर 500वटा लिस्ट र मैले थुप्रै मान्छेहरूकोबाट गुनासो सुन्यौँ र उहाँहरूको गाउँ गाउँमा गएर सर्वे गर्दाखेरि चाहिँ हामीले थुप्रै जग्गा भेट्यौँ कि त्यहाँनिर चाहिँ इन्कम्प्लिट घरहरू 100वटा भन्दा बेसी इन्कम्प्लिट घरहरू छ र 50वटा भन्दा बेसी चाहिँ जो चाहिँ घरै नबनाइकन युटिलाइजेसन सर्टिफिकेट बुझाइसकेको छ। अन्त यहाँनिर चेयरम्यान, भाइस चेयरम्यान र स्वयं यहाँनिर हाम्रो एसडिओ साहब हुनुहुन्छ हाम्रो कालिम्पोङको, उहाँ पनि यसमा इन्भल्भ हुनुहुन्छ र उहाँको समर्थन बेगर यहाँनिर करप्सन नभएको भन्नु सक्दैन र उहाँले नै सपोर्ट गरेर यहाँ करप्सन भइरहेको छ। तपाईँहरूलाई हामी यहाँ बेनिफिसियरीको नामहरू कहाँ कहाँनिर यस्तो घोटाला भइरहेको छ सबै देखाउँछौँ। मैले यहाँनिर लाइन गरेको छु। निता सापकोटा हुनुहुन्छ 14 माइलको, उहाँको सामान आज हिजो झार्दैछ। जुन रिपोर्ट चाहिँ 2017मा utilization already chairman, vice chairman, SDO बसेर बुझाइसक्नुभयो, तर यहाँनिर अहिले बुझाइरहेको छ यसरी घरहरू अहिले यिनीहरूले यहाँनिर सप्लाई झार्दैछ। यसमा ठुलो भ्रष्टाचार भइरहेको छ हाम्रो बोर्डमा। यसैले गर्दाखेरि जुन चाहिँ एउटा सिएमको प्रोजेक्ट थियो हाम्रो बोर्डलाई, हाम्रो जाति गरिब जातिलाई एउटा घर पाओस् भन्ने सोच थियो, उहाँको भिजन थियो, त्यो अनुसार यहाँ भएको छैन पाहाडमा चाहिँ। यहाँनिर चाहिँ चेयरम्यान र भाइस चेयरम्यान मिलेर पुरा भ्रष्टाचार गरेको छ। र तपाईँहरूलाई म मिडियालाई मार्फत म जनाउन चाहन्छु कि हाम्रो जति पनि सङ्गठनहरू हुनुहुन्छ, हाम्रो कामी समाजको विश्वकर्मा, उहाँहरूले सबले नै यो विषयमा मुद्दा उठाइदिनुहोस्। तपाईँहरूको गाउँठाउँमा पनि घर पसेको होला, तर चेयरम्यान र भाइस चेयरम्यान नबनाइकन यहाँनिर डाइरेक्ट उहाँहरूले युटिलाइजेसन बुझाउँदैछ र यसको लागि नै हामी आज प्रेसको सामु आइरहेको छौँ। सबभन्दा पहिला जब बजेट आयो त्यति बेला हामीलाई एसडिओ साहबले मिटिङ कल गर्नुभएको थियो। त्यहाँदेखि कहाँ कहाँ दिनुपर्छ घर भनेर हामीलाई पनि भन्नुभयो। हामीले पनि त्यो टाइममा नाम दियौँ, सबै बोर्ड मेम्बरहरूले दियौँ नाम, घरहरूको नेम लिस्ट दिएको थियौँ। तर त्यसमा कतिवटा घरहरू यस्तो छ कि पस्दै पसेन, हामीले सम्झ्यौँ सायद अब पसेन होला जस्तो लाग्यो। जब हामीले आरटिआई गरेर मैले त्यो पेपर लिस्ट पाएँ, बेनिफिसियरीको लिस्ट, त्यहाँदेखि चाहिँ पत्ता लाग्यो कि घरहरू बनाएको छैन भनेर चाहिँ हामीलाई थाहा लाग्यो।
त्यसको आधारमा अहिले हामीले फिल्ड भिजिट गराउँदैछौँ। यो कम्प्लेन चाहिँ हाम्रो बोर्ड मेम्बरको मात्र होइन, यहाँ विभिन्न एसोसिएसनहरूले हामीलाई दिएको छ र तपाईँहरूले घर नबनेकोमा तपाईँहरूलाई मिडियालाई नै हामीले ग्राउन्डमा गएर खिचाएको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ उहाँहरूको घर बनेको छैन। गौरी कालीकोटे 5 माइलमा छ उहाँको एड्रेस, उहाँको घर बनेको छैन। अहिले हामी त्यहाँ पुगेर आएको। यहाँ हेर्नुहोस्, बिमा विश्वकर्मा गोस्खानमा मुनि हुनुहुन्छ घर, उहाँको पनि घर बनेको छैन।
तपाईँले भन्नुहुँदैछ घर बनिएको छैन, फेरि भन्नुहुँदैछ सामान झारिरहेको छ। यो कहिलेको घटना हो? घर कहिले आएको र सामान कहिले झारिँदैछ?
यो हाम्रो 2016मा नै हाम्रो कामी बोर्डलाई चाहिँ सिएमले नै 10 करोड दिनुभएको थियो बजेट। त्यो 10 करोडको चाहिँ अहिलेसम्म 17मा चाहिँ कम्प्लिट रिपोर्ट बुझाइसक्यो हाम्रो चेयरम्यान, भाइस चेयरम्यान र एसडिओ मिलेर। तर यहाँनिर अहिले पनि सामान झार्दैछ। उहाँहरूले युटिलाइजेसन बुझाएर जब हामीले यो कम्प्लेन गऱ्यौँ, सिएमलाई पठायौँ, त्यहाँदेखि चाहिँ उनीहरूले सामान अहिले झार्दैछ। अन्त यहाँनिर डरलाग्दो घोटाला भइरहेको छ।
जब युटिलाइज
एसडिओसँग मैले कुरा राखेको थिएँ, म उहाँलाई स्वयं भेट्नु गएको थिएँ। यहाँनिर भ्रष्टाचार हुँदैछ भन्दाखेरि तिमीहरूले मलाई सबुत लिएर देऊ भन्नुभयो। मैले आरटिआई उहाँलाई गरेको थिएँ, उहाँले मलाई रिप्लाई दिनु भएन फर्स्ट। त्यहाँदेखि मलाई चेयरम्यान साहबले नै रिप्लाई दिनुभयो, तर मैले एसडिओलाई 2 गरेर पठाएको थिएँ। त्यसले गर्दाखेरि हाम्रो चेयरम्यानले मलाई रिप्लाई दिनुभयो। मैले फेरि उहाँलाई सोधेँ कि तपाईँले दिनुपर्थ्यो रिप्लाई, तपाईँलाई मैले 2 गरेको थिएँ भन्दाखेरि उहाँले फेरि मलाई रिप्लाई पठाउनु भयो आरटिआईको। तर चेयरम्यान र भाइस चेयरम्यानको एउटै छ आरटिआईको रिपोर्ट, सेम हो। यो जुन चाहिँ 5 वटा लिस्ट छ त्यसमा बेनिफिसियरीको सेम नेम छ, सेम एड्रेस छ। हामीले यहाँनिर चिठी यो कम्प्लेनहरू जति पनि छ हामीले भिडियो बनाएर, सिडी बनाएर, यसरी पेन ड्राइभ लिएर हामीले सबै यो कम्प्लेन अलरेडी पठाइसकेको छौँ। हामीले सबै पठाइसकेको छौँ। मैले आइबीलाई रिपोर्टलाई पनि दिएको छु, एसपीलाई पनि दिएको छु, मैले डिएम कालिम्पोङलाई पनि दिएको छु, दार्जिलिङ डिएमलाई पनि दिएको छु, यहाँनिर एसडिओ साहब आफूलाई दिएको छु, प्रिन्सिपल सेक्रेटरीलाई दिएको छु, अरू विश्वासलाई दिएको छु, सबलाई मैले फरवर्ड गरिसकेको छु। तर हामीलाई अहिले कुनै प्रकारको यहाँनिर यो मेरो कम्प्लेनको रिप्लाई आएको छैन।
कति दिन भयो होला?
यो हामीले पठाएको यो बेग्ला बेग्लै डेटमा पठाएको छौँ। कोही 26 तारिक मार्च महिनामा, कोही 29 तारिक 19 तारिक मार्चमा, कोही 28 तारिक मार्चमा पठाएको छौँ। यसरी नै थुप्रो थुप्रो डेटमा हामीले कम्प्लेनहरू दिइरहेको छौँ। हाम्रो डिमान्ड चाहिँ यही छ कि जो गरिबलाई दिएको छ, हाम्रो सिएमले एउटा माया दया गरेर एउटा गरिबलाई घर दिएको छ, त्यो घर चाहिँ राम्रोसँगले एउटा नयाँ कमिटी बनाएर त्यो घर चाहिँ बनाइदियोस्। किनभने यहाँनिर हाम्रो चेयरम्यान र भाइस चेयरम्यानले अलरेडी यहाँनिर घोटालाको शिकार भइरहेको छ। उहाँहरूले डाइरेक्ट घोटाला गरिरहेको छ, हाम्रोमा प्रमाण छ। त्यसले गर्दा उहाँहरूले झट्टैभन्दा झट्टै रिजाइन दिनुपर्छ। त्यहाँदेखि नयाँ हाम्रो बोर्डको निम्ति चेयरम्यान र भाइस चेयरम्यान नियुक्त गरिदिजाओस् भन्ने हाम्रो अनुरोध गर्छौँ।
यहाँ तपाईँहरू कम्प्लेन गर्नेमा बोर्डको तर्फबाट को को हुनुहुन्छ यहाँ अहिले?
हामी यहाँनिर 8जना बोर्ड मेम्बरहरू छौँ। हामी 8जना बोर्ड मेम्बरहरू मिलेर हामीले हजुर हाम्रो महेन्द्र
नाम भनिदिनुहोस् न।
गजमेर
गजमेर हुनुहुन्छ, हाम्रो यहाँनिर नारद गजमेर हुनुहुन्छ, गतामी हजुर प्रितु सर हुनुहुन्छ,
नारद गजमेर गतामी।
पृथ्वीनारायण लोहार,
यहाँ हाम्रो ज्ञानमणि सर हुनुहुन्छ र म स्वयं बोर्ड मेम्बर सुबोध खाती र टिकाराम गजमेर हुनुहुन्छ।
टिकाराम गजमेर, टिकाराम गजमेर हुनुहुन्छ।
हजुर यहाँनिर बोर्ड मेम्बरहरूको नाम यहाँनिर छ हाम्रो, जस्तै ललित बराइली पनि हुनुहुन्छ यसमा र कुमार विश्वकर्मा पनि हुनुहुन्छ र 8जना मेम्बर्सहरू मिलेर हामीले कम्प्लेन गरेको छौँ।
जति बेला यो बोर्डको कायम भयो त्यति बेला म्याडमले हामी सबैजना त्यति बेला प्रायः जस्तो 26 जना जस्तो हामी बोर्ड मेम्बर थियौँ। उहाँले यो डिक्लेयर गर्दाखेरि हामी सबैजनाले तन मन धन सबै मेम्बर्सहरूले तन मन धन लगाएर हामीले जातिको सेवा हुन्छ भने हामीले केही गरौँ न त, गरिदिउँ न त भन्ने उद्देश्य राखेर हामी आयौँ। अनि त्यति बेला राम्रै तालमेल पनि थियो। अनि जब बोर्ड डिक्लेयर भयो उहाँहरूले भन्नुहुन्थ्यो जबसम्म तपाईँहरूलाई हामीले केही कुरा सोध्दैनौँ तबसम्म हामी केही गर्दैनौँ, केही पनि गर्नु छ भने तपाईँहरूलाई सोधेर मात्रै हामी केही काम गर्छौँ भनेर उहाँहरूले जनाउनु भयो र बोर्ड डिक्लेयर भयो। अनि दुःख कुरो चाहिँ त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि अगाडिसम्म सबै कुरा हामीलाई सोध्दै हुन्थ्यो। बिहान 6 बजीदेखि लिएर बेलुका 10 बजीसम्म आउनुहोस्, यता जानु र उता जानु भनेर हामीलाई त्यसरी बोलाइन्थ्यो। तर जुन दिनदेखि बोर्ड डिक्लेयर भयो त्यस पश्चात चाहिँ यो 26 जना जति पनि हामी बोर्ड मेम्बर्सहरू थियौँ उनीहरूलाई कुनै पनि उनीहरूले सरोकार राखेन, केहीमा पनि सरोकार राखेन। तर उनीहरूले जो नन बोर्ड मेम्बर्स छ, नन बोर्ड मेम्बर्सहरू छ उनीहरूलाई लिएर चाहिँ उनीहरूले काम गर्नु थाल्यो र बोर्डको मेम्बरहरूलाई चाहिँ एकदमै इग्नोर गर्यो। र उनीहरूले जति पनि कामहरू म्याडमले जुन चाहिँ दिनुभएको थियो यो दलितहरू, यो बिचरा विपन्न परिवारकोहरूलाई चाहिँ घर दिएर केही उत्थान हुन्छ भनेर गर्नुभएको थियो, त्यो विषयलाई हामीले सबै स्वागत जनाएर तन मनले धनले चाहिँ हामीले काम गरेको थियौँ। तर जब बोर्ड डिक्लेयर भयो अनि जब फन्ड डिक्लेयर भयो त्यहाँदेखि यो जति बोर्ड मेम्बरलाई इग्नोर गरेर उनीहरूले नन बोर्ड मेम्बर्सहरूलाई लिएर काम गर्नु थाल्यो। त्यहाँ हुँदाखेरि कसको घर कसरी बनिँदैछ, कसरी बनाउँदैछ, बन्यो कि बनिएन, कुनै कुरो हामीलाई जानकारी दिएन, कुनै कुरोको पनि हामीलाई जानकारी भएन। र हामीले कतिचोटि त्यो विषयमा उहाँहरूलाई यसको जानकारी दिनुहोस् भनेर हामीले जान्ने प्रयास गर्दा पनि उनीहरूले भिन्दा भिन्दै कुराहरू लिएर हामीलाई अन्यलमा पार्ने चेष्टाहरू गरिरह्यो। र हामी धेरैचोटि उहाँहरूलाई अलिक उग्र रूप लिएर पनि उहाँहरूलाई हामीले भन्यौँ, यो चाहिँ के गरेको तपाईँहरूले दिल्लगी गरेको, यसरी भन्दा पनि उहाँहरूले हामीलाई खेलाची गरेर पन्छाउने चेष्टा गर्नुभयो। लास्टमा गएर चाहिँ हामी किन बाध्य भयौँ यसरी भन्दाखेरि चाहिँ जब त्यहाँदेखि उहाँहरूले हामीलाई कुनै पनि केही चासो नराखिकन बोर्डको काम हुन थाल्यो, तर कसरी भयो, के भयो, कसको घर काम हुँदैछ, भयो कि भएन हामीलाई थाहा छैन। उहाँहरूले 500 जनाको घर बनाइँदैछ भन्ने कुरो जानकारी चाहिँ दिनुभयो, तर को कसको बनिँदैछ बनिएको छैन हामीलाई थाहा भएन। हामीले कालिम्पोङमा जतिजनाको पनि घर बनायो हाम्रो देखरेखमा, उनीहरूको हामीले घर घरमा गएर निरिख निरिख गरेर हामीले फोटोसहित ल्याएर हामीले उहाँहरूलाई बुझायौँ। तर उहाँहरूको मार्फतबाट, उहाँहरूले नन बोर्ड मेम्बरको मार्फतबाट जुन घर बनाइदिएको थियो त्यो घरहरूको हामीले अवलोकन गर्नुपर्छ, हामीले गएर हेरकोर गर्नुपर्छ भन्दा उहाँहरूले कहिले पनि त्यो मौका हामीलाई दिनु भएन र कतिवटा घर बन्यो हामीलाई थाहा भएन। र त्यस्तै हुँदाखेरि त्यो बिचमा हाम्रो बिचमा मनमुटाउहरू बढ्दै गयो, सोधपुछ गर्ने हाम्रो कुनै पनि भएन। जब आन्दोलन सुरु भयो, आन्दोलन सुरु भएपछि फेरि यसको बोर्डको रूप अर्कै भयो, किनभने आन्दोलनको रूप हुने बित्तिकै उहाँ जो हाम्रो चेयरम्यानहरू हुनुहुन्थ्यो हामीलाई चट्ट नानीहरूलाई छोडेर आमा बाउ लुकेको जस्तो गरेर उहाँले सिलगढी गएर 3 महिना ढुक्कैसँगले बसिदिनु भयो। त्यतिन्जेलसम्म यहाँको बोर्ड मेम्बरहरू बाँच्यो कि बाँचेन, के खायो कसो खायो भन्ने केही पनि भएन। हामीले त्यस्तो अवस्थामा त्यो जानकारी गराइरहनु पर्दैन, सबैलाई थाहा नै छ। त्यस्तो अवस्थामा बोर्ड मेम्बरहरू चाहिँ दुःख सुख गरेर आफ्नो परिवारलाई हुर्काउनुको लागि, केही परिवारको रक्षाको लागि, रासिन पानी जोगाड्नुको लागि, आफ्नो प्राण रक्षाको लागि सबैसँग मिलेर हिँड्नुपर्ने हुँदाखेरि हामी अलिक उहाँहरूसँग टाढिनु पर्यो। तर उहाँहरू चाहिँ 3 महिना ढुक्कै मधेसमा बसेर सेफ्टीमा बसेर गर्नु। मुरी मुरी धन्यवाद दिँदा पनि कमी नै हुन्छ, किनभने अहिलेसम्म कुनै पनि सिएमले हाम्रो लागि सोचिदिएको थिएन। तर दुःखको कुरो त के भने जब उहाँले चाहिँ हामीलाई दिनुभयो घर बनाइदिनु भनेर, जसलाई अभिभारा दिएको थियो उसले भने राम्रोसँगले घर नबनाएर उसले मनमानी नै गरेको हामीले यहाँ प्रष्ट रूपमा हामीले देख्यौँ। कसरी देख्यौँ भन्दा उनीहरूले यो आरटिआई गरेको जुन चाहिँ रिपोर्ट थियो 5-6वटा घर बनायौँ भनेर दिएको थियो, 5-6वटा घर बनाइदिएकोमा हेर्दाखेरि त घर छुएकै छैन भने कसरी बनायो, त्यो रिपोर्ट चाहिँ कसरी एक्सेप्ट भयो, युटिलाइजेसन सर्टिफिकेट चाहिँ त्यो चाहिँ निकेल हुनुपर्ने थियो, तर त्यस्तो भएन। र अहिले आउँदाखेरि हामीले देख्यौँ भने त्यही वर्गहरू, त्यही मानिसहरू चाहिँ फेरि बस्यो भने चाहिँ त्यो घर चाहिँ उनीहरूको लागेको बानी, पुरानो बानीले गर्दाखेरि नै उसले फेरि पनि 5-6वटा घर दियो भने सायद 300वटा घर बनिन्छ होला, 200वटा घर चाहिँ हावामै उड्छ होला। हावामा उड्छ भन्नु मतलब कहाँ जान्छ होला त्यो त तपाईँहरू सबै हामीलाई व्यतीत हो। र हामी यस विरोधमा त हामी भन्न चाहन्छौँ भने के भने बोर्ड एकदम सही हो, हाम्रो भाग्यले पाएको बोर्ड दिनेलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ, तर बोर्ड चलाउने मान्छे चाहिँ ठिकसँगले भएन। गाडी राम्रो छ, कम्पनीको गाडी नो डाउट, तर गाडी चलाउने ड्राइभर चाहिँ राम्रो भएन, ड्राइभर चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचारहरू छ।
यसरी बोर्डभित्र भ्रष्टाचार भइरहेको आरोप लगाएपछि कालेबुङ क्षेत्रका कतिपय ती घरहरूमा स्थलगत भ्रमण गर्दा घर निर्माणको निम्ति हालै सामग्रीहरू ल्याइएको देखिएको छ भने प्रस्तुत छ एक रिपोर्ट। पश्चिम बङ्गाल सरकारद्वारा विभिन्न जात गोष्ठीलाई सांस्कृतिक अनि विकास बोर्डको नाम गरेर क्षेत्रको विकास हेतु विभिन्न विकास बोर्ड प्रदान गरिएको छ भने यसरी नै कामी समुदायलाई पनि कामी सांस्कृतिक अनि विकास बोर्ड प्रदान गरेको छ भने उक्त बोर्डको माध्यमबाट समुदायका गरिब परिवारहरूलाई घर निर्माण योजनाहरू पनि प्रदान गरिरहेको छ। र यसरी सरकारद्वारा प्रदान गरिएको घर निर्माण योजना अन्तर्गत हालै कामी विकास बोर्डभित्र धेरै भ्रष्टाचार भइरहेको बोर्डभित्रकै सदस्यहरू सुबोध खाती, नारदमणि घतानी लगायत अन्य सदस्यहरूको आरोप रहेको हो। र यसरी उनीहरूले लगाएको आरोप अनुरूप आज बोर्डद्वारा प्रदान गरिएको ती घरहरूको स्थलगत भ्रमण गर्दा जुन जुन घरहरूको पहिल्यैबाट युटिलाइजर सर्टिफिकेट बोर्डले सरकारलाई दिइसकेको थियो, तर ती घरहरूमा भने हालै केही दिन अघि मात्र घर निर्माणको निम्ति सामग्रीहरू झारिएको देखिएको छ। र यसमाथि ती सबै बेनिफिसियरीहरूसित बात गर्दा आफूहरूले घरको निम्ति 2016 मा नै कागजपत्र बुझाइसकेको अनि हालै सामग्रीहरू झारिएको बताएका छन्।
मेरो नाम निता सापकोटा।
है,
र हामीलाई जानकारी गराइदिनुहोस् न, तपाईँको कहिले फर्म भर्नुभएको थियो घरको निम्ति र सामानहरू कहिलेदेखि झारिँदैछ?
ए सामान झारेको चाहिँ अब यो 3-4 दिन भयो आजसम्म। अन्त अस्ति एकैचोटि आएको हो यो सामानहरू हो। अन्त यो अब गिटी र बलुवा चाहिँ आएको छैन। अन्त त्यसको लागि आज अफिसमा बोलाउनु भएको छ हो। अन्त मेरो हस्बेन्ड जानुभएको छ, अनि त्यहाँ अब के भन्नुहुन्छ आज।
तपाईँले घरको निम्ति कहिले फर्म भरिसक्नु भएको थियो?
16मा भरेको होला, 16मै भरेको।
हजुर, स्मिता विश्वकर्मा।
स्मिता विश्वकर्मा। अस्ति शुक्रबारको दिन झरेको।
के के झारेको छ अहिले?
सिमेन्ट झरेछ, सामान सबै झरेछ।
मेरो नाम बिना विश्वकर्मा। फर्स्ट अब हाम्रो विश्व यो कामी बोर्डको त्यो अफिसहरू फर्स्ट खोलिँदै बुझाएको सबै कागजपत्रहरू।
यसरी एकैचोटि तपाईँलाई सामानहरू दिएको हो?
ए भिजिटमा आउनु भएको थियो, आउनुभयो कि भिजिटमा आइवरिकन चाहिँ सामान दिनुभयो।
कुन सालतिर आएको थियो होला भिजिट?
अस्तिको हप्तातिर आउनु भएको थियो, 2 हप्ता अगाडि आउनु भएको थियो।
तपाईँले 2016मा बुझाउनु भएको, त्यहाँदेखि चाहिँ हिजो अस्ति आएर चाहिँ दिएको, त्यो 2017 भित्र आएको थिएन।
बुझाएको अस्ति 2 हप्तामा, हजुर 2 हप्ता भयो, हजुर आएको थिएन।
तपाईँको 2017मा चाहिँ घर कम्प्लिट भयो भनेर नै रिपोर्ट दियो भनेर जानकारी गराइरहेको छ हामीलाई है।
हजुर हजुर।
त्यसमा तपाईँलाई भन्नु के छ?
त्यसमा अब मलाई भन्नु अब त्यसरी बुझाउनु भएको रहेछ हो। अन्त मैले चाहिँ कम्प्लेन गरेँ। कम्प्लेन गरेर चाहिँ उहाँ अफिसको मान्छेहरू आउनुभयो 2 हप्ता अगाडि, आएर चाहिँ सामानहरू गिराइदिनु भयो, 4 दिन भयो। तर गिटी बलुवा चाहिँ पाएको छुइनँ। गिटी बलुवा अब यो के अरे लेबर चार्जहरू चाहिँ पाएको छुइनँ, क्यारिङ चार्जहरू चाहिँ पाएको छुइनँ।
मेरो नाम सुश्री शोभा शाहशङ्कर।
हजुर, तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ 11 माइल घट्टा हो।
हजुर,
त्यहाँको पनि म होल्डर हो, यहाँको पनि म होल्डर हो है। अन्त यो चाहिँ आज बिना विश्वकर्माको जसको तपाईँले इन्टरभ्यू लिनुभयो उहाँ चाहिँ मेरो कान्छी छ्यामा हुनुहुन्छ है। अनि अर्को कुरो चाहिँ के हो भनेदेखि नि, मेरो बिना विश्वकर्माले यसरी मेरो जुन चाहिँ भाइ छ, भाइले चाहिँ गाउँतिर गएर सोधखोज नगरेर, अफिसतिर गएर सोधखोज नगरेको भएदेखि चाहिँ यो घर चाहिँ आज पाउने थिएन। किनभने गभर्मेन्टले दिनुभएको, सिएमले दिनुभएको यो अलरेडी गरिब दुःखी जसलाई छैन उहाँलाई दिनुभएको नि होइन, उहाँले त पाउनु पर्ने हो नि। तर अब यत्रो उहाँहरूले लेखेको एप्लिकेसनहरू मात्रै नभएर अझै मेरो दुई तिनजना दाजुभाइहरू छ, दुई तिनजना किन अल कालिम्पोङमा छ है। यस्तोजना पीडितहरू थुप्रैजना छ जसको चाहिँ छैन र पो उहाँहरूले दिनुभएको छ त, जसको छैन छ त छै छ नि। र चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ अब पहिल्यै पास हुनुपर्ने कुरा हो, यो पहिल्यै बन्नु पर्ने कुरा हो। अब नबनिकन नै उनीहरूले बनियो भनेर चाहिँ उहाँहरूले बुझाइसक्नु भएको रहेछ। अन्त हेर्दै जाँदाखेरि त, बुझ्दै जाँदाखेरि त मेरो यो चाहिँ कसरी थाहा पायो भने मेरो भाइ छ, अहिले प्रेजेन्ट छैन घरमा, कहीँ गएको छ, गान्तोकतिर गएको छ है।
त्यो कसरी थाहा पाउनुभयो कि जसरी अब
यो भाइ चाहिँ यताउति अफिसतिर जाँदा उसको साथीभाइहरूलाई सोधखोज गर्दाखेरि चाहिँ फल्ना फल्ना नामको चाहिँ घर चाहिँ अलरेडी बनिसकेको छ भनेर चाहिँ उहाँ चाहिँ रिपोर्ट पुगेको रहेछ बिना विश्वकर्माको। अन्त यहाँ त बिना विश्वकर्माको त जग्गा यही हो, देखिरहनु भएको छ तपाईँहरूले होइन, बनेकै छैन। अन्तखेरि त्यो खोज पताल गर्दाखेरि चाहिँ उहाँहरूले फेरि रिपोर्ट डबल गर्दाखेरि चाहिँ यो चाहिँ आज सिएमको थ्रुबाट भाइहरूको सबैजनाको तपाईँहरूको माध्यमबाट चाहिँ यो घर आयो। हामी त एकदमै धेरै खुसी छौँ। यस्तो हामी जस्तो पीडितहरू अरू पनि कोही होला होइन, थुप्रै कोही होला होइन, थुप्रै छ यो जगतमा।
अर्कोतिर यस विषय लिएर चेयरम्यान अनि भाइस चेयरम्यानसित फोन मार्फत गरिएको कुराकानीमा चेयरम्यान केबी बराइलीले ती बोर्ड सदस्यहरू आन्दोलनकालमै रिजाइन दिइसकेको अनि हालै आएर बजारमा गलत अफवाह फैलाउने कार्य गरिरहेको बताएका छन्।
यसमा चाहिँ यस्तो हो कि हेर्नुहोस् ल, त्यो जति पनि निष्कासित भएको अस्ति आन्दोलनमा रिजाइन दिएर बस्ने मेम्बरहरू छ नि,
हजुर। अच्छा।
त्यो मेम्बरहरू चाहिँ बोर्डमा आउँछु भन्दाखेरि चाहिँ माथिबाट नै अर्डर आएको छ, उनीहरूले चाहिँ बोर्डमा नलिनु भनेर छ।
उहुँ,
अन्त त्यो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो रिपोर्टहरू अहिले गाउँ गाउँ गएर जुन चाहिँ बेनिफिसियरीले जसले त्यति बेला हामीले काम गर्दाखेरि
उहुँ,
उनीहरूको बेनिफिसियरीको नाम पास भइसकेर घर बनिनु आँट्दाखेरि एक दुईजनाको चाहिँ तपाईँको उनीहरूले अहिले हामी बनाउँदैन, हाम्रो यो प्रब्लम छ त्यो प्रब्लम छ भनेर बताए।
उहुँ,
कतिवटा जग्गामा, एउटा जग्गामा दुईवटा जग्गामा सामान लगेर झारिसकेको पनि उनीहरूले हाम्रोमा अहिले राख्ने जग्गा छैन, टाइम छैन बनाउने, हामी भेलोर जानुपर्छ ट्रिटमेन्टको लागि भनेर सामान चाहिँ उनीहरूले राख्नु नसक्दाखेरि चाहिँ तपाईँको उनीहरूले चाहिँ हामी अहिले यो बनाउँदैन भन्दाखेरि त्यो घर मैले कहाँ लानु त्यति बेला होइन।
उहुँ, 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 उहुँ,
4 बजी 5 बजी त मैले त्यो घर त कसैलाई दिएँ र हेरेर चाहिँ मैले त्यो चाहिँ अब के अरे बेनिफिसियरी चाहिँ एकदमै उयो छ, डाउन टोटल बेनिफिसियरी छ होइन, त्यसलाई त्यहाँनिर डाइभर्ट गरेर दिनु परेको, त्यसको मेरो प्रुफ पनि छ।
अच्छा, कतिवटा जस्तो डाइभर्ट गर्नुभयो तपाईँले?
सुन्नुभयो? दुईवटा घर डाइभर्ट भएको छ यसमा, हो, दुईवटा डाइभर्ट भएको छ यसमा।
दुईटा मात्रै।
अन्त एउटा चाहिँ तपाईँको के अरे जसको चाहिँ त्यो लिस्ट चेन्ज गर्दाखेरि चाहिँ नाम उसको काटेको त्यति बेला, सुन्नुभयो?
अच्छा।
अन्त काटेको, अन्त त्यसले यिनीहरूले आरटिआई गर्दाखेरि चाहिँ मैले आरटिआई रिपोर्ट दिएको हो हेर्नुहोस् होइन। आरटिआई रिपोर्ट दिँदाखेरि चाहिँ यो जुन चाहिँ काटेको लिस्टको पनि नाम त्यहाँनिर पसेको रहेछ हो।
अच्छा।
अन्त त्यसको जुन चाहिँ खास लिस्ट छ त्यो लिस्ट मेरोमा छ र त्यो काटेको लिस्टको पनि त्यो राति हामीले बसेर मेम्बरसिप हामी मेम्बरहरू बसेर चाहिँ त्यो काटेको लिस्टहरू बनाएर चाहिँ हामीले बनाएको एउटा पेपर, त्यो पेपर चाहिँ उनीहरूकोमा पढ्दाखेरि हजुर हजुर
अन्त आरटिआईमा कसरी पस्यो तपाईँहरूको त्यो माने काटिएको नाम? आरटिआईमा नि त्यो काटिएको नाम कसरी पस्यो?
होइन, त्यही त भनेको त मैले, सुन्नुहोस् न, जब हाउसमा बसेर हामीले नाम सेङ्सन गरेर पठाइसकेपछि चाहिँ तपाईँको के हुन्छ भने त्यो नाम चेन्ज हुँदैन हेर्नुहोस् है, होइन।
अच्छा।
हाउसमा बसेर नाम सेङ्सन गरेर पठाइसकेपछि चाहिँ हामीले त्यो नाम चेन्ज हुँदैन। तर के हुन्छ भन्दाखेरि पहिले मैले भने त्यो नाम चेन्ज नभइकन जुन चाहिँ लिस्ट पठाएको थियौँ त्यो लिस्ट चाहिँ के भयो भन्दाखेरि मैले अहिले भनिहालेँ 4 बजी 3 बजी 4 बजी 5 बजी चाहिँ हाम्रो सामान त्यो बेनिफिसियरी घरमा पुग्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यति बेला चाहिँ म प्रिपेयर छुइनँ, अचानक सामान आयो, मेरो घरमा राख्ने जग्गा छैन भनेर फर्काएको त्यो सामान, सुन्नुभयो र? अन्त हो यो फर्काउँदाखेरि चाहिँ के भयो, अब योपालिको लिस्टमा उनीहरूको घर गएको जानेवाला थियो होइन। र जानु अगाडि चाहिँ फेरि यो लिस्टमा होइन तपाईँको के त्यो अहिलेको बनाएको लिस्टमा होइन, तर उनीहरूको चाहिँ त्यही पोहोरकै लिस्टको घर चाहिँ त्यहाँनिर पुग्नेवाला थियो होइन। उनीहरूले चाहिँ अब चाहिँ हामी रेडी छौँ भनेर भन्दाखेरि चाहिँ हामीले त्यो झार्नु अगाडि चाहिँ उनीहरूले चाहिँ यही निष्कासित भएको जुन चाहिँ मेम्बरहरू छ उनीहरू मिलेर चाहिँ त्यो भिडियोग्राफी गर्दै तपाईँको त्यो बेनिफिसियरीलाई प्लेन कागजमा हामी घर दिन्छौँ तपाईँहरूलाई, योपालि तपाईँहरू घर बनिँदैछ भन्दै सिग्नेचर गर्नु लाउँदै त्यो गरेर चाहिँ उनीहरूले चाहिँ यो एउटा अलिकति के भन्नु अब यसलाई होइन, त्यस्तो खालको रुमर फैलाएर चाहिँ अलिकति बोर्डलाई बदनाम गर्ने कोसिस गर्दैछ हेर्नुहोस् होइन।
अच्छा अच्छा अच्छा।
होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ निष्कासित उयसहरू हो जसले चाहिँ अब कतिवटा कुरो म अहिले तपाईँलाई यो फोनमा भन्नु सक्दिनँ तपाईँहरू क्या, धेरै टेक्निकल कुरोहरू छ यसमा, किन चाहिँ उनीहरूले यसो गर्यो। किनभने हेर्नुहोस् आन्दोलन हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामी चाहिँ गभर्मेन्टलाई साथ दिएर बस्न चाहने हो हेर्नुहोस् होइन। त्यो आन्दोलनको चपेटमा चाहिँ उहाँहरू चाहिँ उनीहरूले चाहिँ बोर्डमाथि मन पऱ्यो भनेर चाहिँ रिजाइन दिएको त्यति बेला होइन। अहिले उनीहरू चाहिँ बोर्डमा आउनु खोज्दाखेरि चाहिँ हामीले बोर्डमा आउनु देख्छौँ, म आज माथिबाट अर्डरै छ बोर्डमा निष्कासित उयसहरूले चाहिँ बोर्डमा नआउनु भनेर नलिनु भनेर होइन। त्यो भन्दाखेरि चाहिँ त्यो भएको होइन।
अच्छा अच्छा।
र त्यसरी अहिले त्यो रिपोर्टहरू बनाएर ठाउँ ठाउँ बेनिफिसियरी, अहिले बेनिफिसियरी मेरोमा आएको थियो होइन। हामीले त यसरी उयो के अरे स्टेटमेन्ट दिनु भन्दैछ सर, के गर्नु हामीले यसरी हामीलाई जबरजस्ती गराउँदैछ भनेर मेरो अफिसमा आएको थियो।
अच्छा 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 अच्छा
एक दुईजना बेनिफिसियरी जो सबै उनीहरूले गर्यो नि त्यही बेनिफिसियरी तपाईँले हेर्नुहोस्, 2 दिन पछाडि हेर्नुहोस् न त्यही बेनिफिसियरीले के भन्छ तपाईँहरूलाई, तपाईँको रिपोर्टमा आउँछ होइन।
अच्छा अच्छा। ओके ओके। अच्छा, यो अन्त तपाईँले त्यो लिस्टमा पहिला नबनाएको घरमा अहिले फेरि धमाधम सामानहरू झार्दैछ भन्ने अर्को आरोप पनि छ तिनीहरूको।
त्यही त हो, यो त नबनाएको घरको त योपालि त झर्ने नै हो नि त,
यो त्यही त उनीहरूको चाहिँ भनाइ चाहिँ के रहेछ भने त एकछिन बुझ्नुहोस् ल, तपाईँले कम्प्लिट घर बनाइसक्यो भनेर युटिलाइजेसन सर्टिफिकेट बुझाइसकेपछि फेरि अहिले सामान चाहिँ कुन पैसाले झार्दैछ भन्ने खालको आरोप हो क्या तपाईँहरूलाई?
उनीहरूको त बनिनै पर्यो नि त। होइन, त्यो त अब यस्तो हेर्नुहोस्, यो बोर्डको काम हेर्नुहोस्, म त चेयरम्यान हो हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो कम्युनिटीमा कसलाई घर को चाहिँ निडी छ, को चाहिँ कसलाई दिनुपर्ने होइन, त्यो त मेरो दायित्व हो नि त होइन। अन्त त्यसले गर्दाखेरि अब त्यो समयमा दुई तिनजनाले बोर्डको घर थाप्नु मानेन, जति बेला चाहिँ तपाईँको उनीहरू प्रिपेयर छैनौँ हामी, यति बेला गोदाम बनेको छैन हाम्रो भन्ने कुराहरू भयो उनीहरूको होइन। त्यो हुँदाखेरि अब त्यति बेला 11th आवरमा चाहिँ मैले त्यो घर डाइभर्ट गरेको, त्यसको प्रुफ पनि छ मेरोमा तपाईँको होइन। एउटा त तपाईँको समाजले रेजुलेसन गरिवरी पनि एडप्ट गरेको छ कि फल्नाको घर उहाँले लिएन र उहाँको बदली चाहिँ यो व्यक्तिलाई दिउँ भनेर चाहिँ गरेको छ। अब तपाईँको त्यो मेरोमा प्रुफ पनि छ, उयो के अरे समाजले रेजोल्युसन एडप्ट गरेर समाजले दिएको छ होइन, त्यो प्रुफहरू छ।
ओके,
तर अहिले चाहिँ त्यही हो तपाईँको कि यिनीहरूले चाहिँ तपाईँको बोर्डमा चाहिँ वापस उनीहरूलाई लिएन र उनीहरूको जति जे जति उनीहरूको डिमान्ड छ त्यो डिमान्ड चाहिँ मैले पुरा गर्नु सकिनँ भनेर चाहिँ यो सब काण्ड गर्दैछ। हेर्नु,
ओके।
यसरी नै भाइस चेयरम्यान याकिम लामिछानेले पनि आफूहरूबाट कुनै प्रकारको धाँधली नभएको बताउँदै उल्टा बोर्डले 8वटा घर ज्यादा बनाइदिएको बताएका छन्।
हेर्नुहोस् हजुर, मान्छेले उहाँहरूले जस्तो सुबोध खाती हाम्रो बोर्ड मेम्बर थियो, छ होइन थियो हो कि, अनि अन्य उनीहरूसँग जो चाहिँ मेम्बरहरू सुबोध खातीसँग लिप्त भएर अहिले काम गर्दैछ, आजसम्म हामी चाहिँ बाहिर खण्डन गरेको थिएनौँ यो विषयमा हो कि। र आज चाहिँ के हुँदैछ भने उनीहरूले चाहिँ जुन चाहिँ पहाड बन्दको तपाईँको गोर्खाल्यान्डको एजिटेसन जब 3 महिना बन्द थियो त्यो टाइममा उनीहरूले कामी बोर्डबाट रिजाइन गरेको मेम्बर्सहरू छ, जसमा कि अस्ति हामीले बोर्ड मेम्बरमा बोर्ड मिटिङ राख्दाखेरि उनीहरूलाई अब कुनै पनि हामी एक्सेप्ट गर्नेवाला छैनौँ होइन। अन्त उनीहरूले आजको दिनमा जुन चाहिँ आरोप हामीमाथि लगाइरहेको छ, यो के अरे तपाईँले घरि यसमा दिन्छ तपाईँको इन्टरनेट मार्फत एक्सपोज भनेर दिँदैछ है। उहाँहरूले आरटिआई गर्यो, हामीले आरटिआई रिपोर्ट उहाँहरूलाई पठाइदिइसक्यो होइन र। अन्त दुईपल्ट पनि आरटिआई भयो, दुईपल्ट हामीले रिपोर्ट पनि उहाँहरूलाई पठाइसक्यो। उनीहरूले आजको दिनमा यसलाई खासमा कालिम्पोङको जति पनि हाम्रो डिप्राइभ भएका कामी कम्युनिटीलाई भ्रमित बनाउँदैछन्। त्यो हामीले बोर्ड मिटिङ राख्दाखेरि स्वयं सुबोध खाती पनि हुनुहुन्छ र हामी भोलिको दिनमा प्रेस रिलिज गर्नु पर्यो भने यो हामीले तपाईँलाई रेजुलेसन्स 2016मा जब बोर्ड मिटिङ राखिएको थियो त्यसको रेजुलेसन्स हामी देखाइदिन्छौँ। त्यो रेजुलेसन्समा के लेखेको छ भन्दाखेरि एभ्री मेम्बर्सले 20-20वटा घर पाउने, उनीहरूले बेनिफिसियरी सिलेक्सन गर्ने, यसमा सिग्नेचर सुबोध खातीको पनि छ। अनि 500 जब बेनिफिसियरी हामीले सिलेक्ट गर्यो त्यसमा सुबोध खातीले पनि सिग्नेचर गर्नुभएको छ उहाँहरूले पनि है। र अहिले चाहिँ के भयो, उहाँहरूले अब मैले देख्नुमा आउँदा आरटिआईमा पनि गर्नुभएको रहेछ यो गौरी कालीकोटे हो कि, गौरी कालीकोटेको चाहिँ स्पेसिफिक के भएको हो भन्दाखेरि उहाँलाई जब सामान दिनु जाँदाखेरि चाहिँ उहाँले भन्नुभएको रहेछ त्यति बेला हामी अहिले सामान थाप्दैनौँ कि हाट बजार जस्तो के अरे गोसखान जस्तो जग्गामा अहिले यहाँनिर राख्ने जग्गा छैन, सानो चेपारो भएर राख्ने जग्गा छैन भनेर उनीहरूले नै अब बेनिफिसियरिजकै सरसल्लाहमा हाम्रो चेयरम्यान साहबले यो कुरालाई अर्को घरलाई डाइभर्ट गरिदिए, जसमा कि हामी चेयरम्यान भाइस चेयरम्यान मेम्बरसिपतिर लागेको लालचनालाई म क्लियर यहाँबाट के गर्छु भन्दा हेर्नुहोस्, उनीहरूलाई हामीले फर्स्ट लिस्ट जुन चाहिँ त्यो 500 जनाको त्यो चाहिँ आरटिआईमा पठाएको थियौँ। सेकेन्ड जब लिस्ट चेन्ज भएको छ त्यो एक्जिक्युटिभ बडी र हामी बसेको थियौँ, बुझ्नुभयो त। जेनरल बडी मेम्बर वान टाइम बस्छ, जुन चाहिँ त्यो लिस्टमा चाहिँ सेकेन्ड लिस्ट जुन चाहिँ बन्ने गर्छ त्यसमा चाहिँ गौरी कालीकोटेको नाम छैन र दोस्रोमा डाइभर्ट भएको छ त्यो नाम छ। यो भोलिको दिनमा तपाईँहरूले माग्नुहुन्छ भनेदेखिलाई सायद आज म सन्देश दिन्छु यो केटिभी मार्फत सबै कम्युनिटीलाई, एभ्री मान्छेले कालिम्पोङवासीले अथवा कालिम्पोङको हितमा चाहने जति पनि हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ र कालिम्पोङको सबै not only कामी सबैजनालाई पनि हामीले यो दिन चाहिँ कामी बोर्डलाई 500 घर हेर्नुहोस्, सिधासिधी भन्नुपर्दा कामी बोर्डलाई 500 घरको निर्माणको निम्ति 10 करोड पैसा दिएको थियो। अहिले हामीले कसैको आगो लागेको घटना भएर कसैको पहिरो जानुको घटना 8वटा घर हामीले बेसी बनाइदिएको छौँ। यो कुराले उनीहरूले प्रुफ गर्नुपर्छ 150वटा घर चाहिँ उनीहरूले आज आरटिआई गरेर हामीलाई किन केस गर्दैन? हामी त केस कहिले गर्छ भने हामी त त्यो पर्खिराखेको छौँ, बुझ्नुभयो त। उनीहरूले प्रुफ जताउनुपर्छ 150वटा घर चाहिँ कहाँ बनिएको छैन र कुन चाहिँ नाममा बनिएको छैन, बुझ्नुभयो त। उनीहरूले घरि कुरा गर्दैछ, हेर्नुहोस् दुईवटा उनीहरूको स्टेटमेन्ट छ, घरि बजारमा हल्ला गर्छ 100वटा घर खायो भनेर, घरि हल्ला गर्छ। हामी त कम्युनिटीको भित्रको कुरा किन बाहिर एक्सपोज गर्नु भनेर हामी त चुपा लागेर बसेको हो त। घरि 150वटा खायो भन्छ, घरि अस्ति आएर तपाईँको कल्चरल डिपार्टमेन्टबाट 50 लाख रुपियाँ पैसा खायो भन्छ। अन्त यो अब हामी उनीहरूसँग कुनै इन्टरटेन गर्नै चाहँदैनौँ। अब यो त आज हेर्नुहोस्, आज मिडियालाई तपाईँलाई लगेर जुन हाम्रो यो भिडियो गरिदिनुहोस् भन्छ तपाईँले गर्छ, त पहिल्यै उनीहरूको मान्छे रेडी भएर गरिब मान्छेलाई आशा देखाउँदैछ। हजुर, सुन्नुहोस्, यस्तो त भोलि दिनमा हजार हजार कामी लिएर अगाडि आएर मिडियाले दिनुपर्छ, किनभने हाम्रो अफिसमा दिन डेली कम्प्लेन हुँदैछ। गरिब मान्छेलाई घरको आशा हुन्छ, उहाँहरूले के एउटा नराम्रो काम गर्नु हुँदैछ भने हामीले एक्सन लिएको छैनौँ। उहाँहरूले के गर्नुहुँदैछ, हरेक गरिब मान्छेलाई जाँदै हेर्नुहोस् अब त चेयरम्यान म भन्दै सुबोध खाती उफ्रिँदैछ अरे, भाइस चेयरम्यान गुरुबा थानको अरे भन्दैछ अरे, अनि तपाईँहरूलाई घर चाहिँदैन घर म दिन्छु भन्दै ब्ल्याङ्क पेपरमा सिग्नेचर उठाउँदैछ। ब्ल्याङ्क पेपरमा सिग्नेचर उठाउने काम गर्दैछ। त्यो सिग्नेचर गरेर उनीहरूले के गर्दैछ, यता आएर घर दिन्छु भनेर गरिब मान्छेले त आशाले सिग्नेचर गरिदिन्छ, हामी बोर्डको मान्छे हो भनेर जान्दो रहेछ। यो सिग्नेचर लिएर उनीहरूले चाहिँ कलकत्ता पठाउने काम गर्दैछ, डिएम साहबलाई पठाउने काम। सब हामीसँग यति मास सिग्नेचर छ, यिनीहरूले घोटाला गरेको प्रुफ भनेर डुप्लिकेट काम गर्दैछ। हजुर।
यसरी उक्त विषय लिएर महकुमा अधिकारीसित जान्न चाहँदा अधिकारी निर्मल्या घरामीले आफू केवल बेनिफिसियरीको खातामा रकम हालिदिने मात्र रहेको, त्यहाँदेखि उता सम्पूर्ण कार्य नै चेयरम्यानहरूले गर्ने बताएका छन्।
म के भन्नु, म ब्याङ्कमा मात्रै चेक पठाउँछु, चेक पठाएर त्यो एकाउन्टमा हाल्नेको लागि म लेखिदिन्छु। अहिले ब्याङ्कमा के भयो यो मलाई थाहा छैन। वान सेकेन्ड छ घर। अहिले if somebody comes and says that my house has not been completed, certainly I shall seek explanation in this regard, because it has been decided in the board meeting that we shall release the sum, and thereafter I have taken a report from the chairman and vice chairman before giving the utilization certificate. बनाए, घर बनाए, तर अर्को जग्गा घर बनाए, त्यो टाउनको छोडेर अर्को जग्गा घर बनाए।
अनि साथसाथमा उनीहरूले यो पनि भनेको छ कि बोर्ड मेम्बरहरूले यो सम्पूर्ण विषय लिएर तपाईँलाई अगाडि नै जानकारी गराइसकेको थियो र पनि तपाईँले कुनै एक्सन लिएन भनेर उनीहरूले भनिरहेको छ।
I cannot remember such. I cannot remember. To be frank, I cannot remember. I have got one RTI, I have answered it.
job हजुर
Okay.
उनीहरूले आरटिआई पनि मागेको रहेछ, आरटिआई हजुर।
आरटिआईले जतिवटा घर हामीले चेयरम्यान सरले भाइस चेयरम्यान सरले मलाई दिएको त्यो म एन्सर दिएको उनीहरूको RTI. Everything is means clear from my end.
Sir, यदि जुन घरहरू यदि बनिएको छैन, जो अगाडि नै बनेको भनेर क्लियरेन्स भइसकेको छ, त्यो घरमा भर्खर हालै सामानहरू झार्दैछ, यदि यो प्रुफ सही रहेछ भने तपाईँ के सर एक्सनहरू लिन सक्नुहुन्छ बोर्ड मेम्बरहरूलाई?
Okay. Look, टाउनको ड्युरिङ एजिटेसन उसले दुईवटा घर बनाउनु सकेन टाउनको भित्र, यो मलाई थाहा छ, तर त्यो दुईवटा घर त नाम मलाई याद छैन। त्योले त्यति बेला मलाई चेयरम्यान सरले भाइस चेयरम्यान सरले भन्नुभयो कि यो घर त हामीले बनाउनु सक्दैनौँ, अर्को जग्गामा हामीले घर बनाउँछु। तर उनीहरूको नाम पहिले लिस्टमा थियो, तर घर बनाउनु सकेन, अर्को जग्गामा दुईवटा घर बनाए, किनकि हामीलाई युसी बुझाउनु पर्छ, त्यसको लागि अर्को जग्गामा घर बनाएको थियो। त्यति बेला टाउनको दुईवटा थियो, त्यो छोडेर म त अर्को त याद गर्नु सक्दिनँ।
जस्तै कालिम्पोङमा आज स्वयं हामी घुमेर हेर्दाखेरि तिनवटा घर है जसको चाहिँ पहिल्यै क्लियर भइसकेको थियो, तर हालै सामानहरू झारिसकेको छ।
Okay, better you give better ask somebody to file a written complaint. Thereafter I shall certainly seek explanation. It is better for me and better for everybody.
Thank you. पैसा पस्छ है, अनि यो पैसा चाहिँ बेनिफिसरीले आफै निकालेर युटिलाइज गर्नु पाउँदैन सर?
अहिले म त एकाउन्टमा हालिदिन्छु, त्यसपछि उसले के गर्छ मलाई थाहा छैन।
हजुर, अहिले यसको चेकहरू सम्पूर्ण चेयरम्यानहरूले नै राख्दो रहेछ नि।
म चेयरम्यान, म चेक साइन गरेर, म र चेयरम्यान साहब जोइन्ट सेक्रेटरी हुँ, त्यो साइन गरेर म ब्याङ्कमा दिन्छु, त्यसपछि ब्याङ्कले के गर्छ मलाई थाहा छैन।
हजुर हजुर, यो बेनिफिसरीले तपाईँलाई आएर यदि कम्प्लेन गर्यो भने मेरो पैसा मैले गर्नु पाइनँ भनेर।
गऱ्यो भने म त गऱ्यो भने मलाई हेर्नुपर्छ, त्यो इन्क्वायरी गराउनु पर्छ, यसले के भयो त्यो त इन्क्वायरी गराउनु पर्छ।
36 नम्बर समष्टि अन्तर्गत पुदुङ फाटकदेखि सुन्दुक जिरोसम्म बाटो मर्मती साथै कार्पेटिङ गरिने कार्यको आज यहाँको पुदुङ फाटकमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कोषाध्यक्ष रुदेन लेप्चाको बाहुलीबाट उद्घाटन गरिएको छ।
36 नम्बर समष्टि अन्तर्गत पुदुङदेखि सुन्दुङ जिरोसम्म पुग्ने लगभग 3 किलोमिटर बाटोको मर्मती गरी कार्पेटिङ गर्ने कार्यको आज पुदुङ फाटकमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कोषाध्यक्ष रुदेन लेप्चाको बाहुलीबाट थालनी गरिएको छ। हालै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष विनय तामाङ कालेबुङ भ्रमणको अवधि क्षेत्रका मानिसहरूद्वारा भोग्नु परिरहेको समस्यालाई उनी समक्ष राखिएको थियो। क्षेत्रवासीको हितमा यस विषयलाई अघि बढाउँदै सडकलाई चौडादार बनाउने, नालीको व्यवस्था गर्ने, सडकलाई मर्मती गरी यसमा अलकत्रा बिछाउने कार्यको आज सुरुवात गरिएको छ। जीटीए अन्तर्गत केएडीद्वारा 1 करोड 62 लाखको लागतमा उक्त कार्य गरिने भएको छ। पण्डितद्वारा पूजा अर्चना गरेपछि मुख्य अतिथि रुदेन लेप्चाले काँटा खनी उक्त कार्यको थालनी गरेका छन्। बर्सातको समय स्कुल जाने आउने विद्यार्थीहरूलाई साथै गाउँलेलाई बाटोको कारण धेरै असुविधाको सामना गर्नु परिरहेको थियो भने अब उसो सडकको कार्य पूर्ण भएपछि क्षेत्रको सुन्दुङ पञ्चायती, खेमदुङ, लेप्चा गाउँ, लोअर राजाटार आदि गाउँका मानिसहरूलाई लाभ पुग्ने भएको छ। उक्त अवसरमा मोर्चा 36 नम्बर समष्टि सभापति कालुसिंह राई, 36 नम्बर समष्टि सचिव निर्मल भुजेल, नारी मोर्चा, युवा मोर्चा आदिका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा स्कुलका विद्यार्थीवर्ग, गाउँले मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
दार्जिलिङ यो शिलान्यासको हो। यो पुदुङ फाटकदेखि सुन्दुङसम्म जाने 2.5 किलोमिटर लगभगको बाटोलाई धेरै वर्षदेखि यसलाई यो जीर्ण अवस्थामा थियो र यस ठाउँका बासिन्दाहरूले यो माथि धेरै दिनदेखि माग राखिराखेको थियो। अनि यसरी जिटिएका अध्यक्ष श्री विनय तामाङ अस्ति रेली आउँदाखेरि यहाँका कोअर्डिनेटर केएस राईले पब्लिकको पक्षमा यहाँको विषयहरू यो डिमान्डमा राखेको कारणले गर्दाखेरि त्यो उहाँले गत केही दिन अगाडि मात्र, केही एक महिना अगाडि मात्रै यस डेभलपमेन्टल वर्कलाई एप्रुभ गरिदिएको कारणले गर्दा यसलाई आजदेखि थाल्नेको घोषणा मात्रै हो यो।
अपेक्षाको कुरा गर्नु पर्दाखेरि नि यो त एकदम 108 पार अपेक्षा रहेको थियो, किनभने यो बाटोमा विशेष गरेर स्टुडेन्ट हिँड्छ, गाडी हिँड्छ, स्टुडेन्ट गाडी हिँड्छ हो। यति साह्रोको यो खोलाको बगरभन्दा पल्लो छेउको बाटो छ, तपाईँहरू जति ओह्रालो जानुहुन्छ उति खराब छ यो। त्यसले गर्दा यो जुन चाहिँ काम भयो यो त एकदमै पब्लिक यति साह्रो खुसी छ, यति एक्साइटेड छ यो विषय लिएर हो। यो भयो एकदमै हामी खुसी छौँ, जनता खुसी छ, हामी खुसी छौँ।
यता गाउँमा विकास कार्यहरू गरिएको हुनाले आज नै 36 नम्बर समष्टिको आयोजनामा यहाँको पोदुङ सार्वजनिक भवनमा स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा गोजमुमो कालेबुङ जिल्ला समिति कोषाध्यक्ष रुदेन लेप्चा मुख्य अतिथि रहेका थिए भने गोजमुमो कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा पारस सुब्बा, बसन्त प्रधान, 36 नम्बर समष्टि सचिव निर्मल भुजेल, 36 नम्बर नारी मोर्चा सभापति टीका छेत्री, सागर राई आदिको विशेष उपस्थिति रहेको थियो। समष्टिको पक्षबाट क्षेत्रलाई विकास कार्य गरेकोले नेतृत्वप्रति आभार व्यक्त गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो।
एट्रोसिटी एक्ट विषय सुप्रिम कोर्टले दिएको अध्यादेशको विरोधमा आज भारतीय कामी उन्नयन परिषदले प्रतिवाद जनाउँदै सहरमा पोस्टरिङ गरेको छ।
एट्रोसिटी एक्ट विषय हालै सुप्रिम कोर्टले दिएको अध्यादेशको प्रतिवाद जनाउँदै आज भारतीय कामी उन्नयन परिषदले हातमा कालो पट्टी बाँधेर कालेबुङ सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ समेत गरेको छ। पोस्टरमा सुप्रिम कोर्टले कानुन बनाउनु पाउँदैन, सुप्रिम कोर्टको जजको मनमानी चल्दैन आदि आदि कुराहरू उल्लेख गरिएको छ। खास गरेर एट्रोसिटी एक्ट अनुसार अनुसूचित वर्गले कुनै पनि उजुरी चढाए त्यसको तुरन्तै कारवाही हुने प्रावधान रहेको थियो भने अब उसो त्यसो नभएर उजुर चढाएपछि पहिले छानबिन हुने अनि पछिबाट कारवाही गरिने भनी सुप्रिम कोर्टले अध्यादेश जारी गरेको थियो। यसो हुनाले कोर्टको निर्णयले अनुसूचित जातिलाई असुविधा साथै समस्या हुने भएको कारण यसरी भारतीय कामी उन्नयन परिषदले कोर्टको उक्त अध्यादेशको विरोधमा आज प्रतिवाद जनाएको हो। यसै क्रममा आज सहरमा पोस्टरिङका साथै आफूहरूले कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई ज्ञापन पनि चढाएको परिषदका सचिव नारदमणि गजमेरले बताएका छन्।
त्यही हो, भारतवर्षभरि नै आज प्रोटेस्ट डे यो विषयमा भइरहेको छ। कुन विषयमा भन्दाखेरि जुन चाहिँ सुप्रिम कोर्टले एउटा आदेश जारी गरेको थियो, त्यो चाहिँ के भने एट्रोसिटी एक्ट विरुद्धमा, जसले गर्दाखेरि चाहिँ हामी जति पनि अनुसूचित जातिहरू छ, दलितहरू छौँ, उनीहरूलाई यो विषयले गर्दाखेरि चाहिँ साह्रै नै मार्का पर्यो। त्यो चाहिँ के भने एट्रोसिटी एक्ट अनुसारले पहिला चाहिँ के हुन्थ्यो भने कसैले पनि यो अनुसूचित जाति वर्ग, दलित वर्ग, ओबिसीहरू छ, माइनोरिटी छ, कसैलाई पनि हेला होचो गरेको खण्डमा उनीहरूले उजुर गर्नु सक्थ्यो नि उजुर गरेको खण्डमा तत्कालै यसको प्रभाव पनि हुन्थ्यो अथवा धरपकड गर्ने सबै कुरो हुन्थ्यो। तर यो अहिले सुप्रिम कोर्टको जुन चाहिँ आदेश भएको छ, यो आदेश अनुसारले चाहिँ के छ भन्दाखेरि कसैले पनि उजुर गर्छ तर तत्कालै त्यसको प्रभाव नगर्ने, पहिला सुरु इन्भेस्टिगेसन गरेर मात्रै केही काम गर्ने अथवा इन्भेस्टिगेसन गर्दाखेरि 15-20 वर्ष दिन पनि जानु सक्छ, महिना दिन पनि जानु सक्छ, त्यति बेला मात्रै त्यहाँदेखि केही न केही गर्ने भन्ने छ। र प्रभावी प्रभावदेखि चाहिँ यसलाई वञ्चित गरायो। एट्रोसिटी एक्ट भनेर चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने कोही पनि दुःख पाएको छ, जसलाई असुविधा परेको छ, उसले तत्कालै कम्प्लेन गर्दाखेरि तत्कालै त्यो अनुसारले प्रभावी हुँदाखेरि त्यो जसले पनि बदमासी गरेको छ, कुनै पनि काम गरेको छ भने उसलाई शास्ति हुन्थ्यो अथवा जेल हुन्थ्यो, सबै कुरो हुन्थ्यो। तर यो अहिले सुप्रिम कोर्टको अर्डर चाहिँ कस्तो उल्टा निस्किएको छ, जसरी एउटा कुराले हामी बुझौँ, कहीँ पनि घर लाग्यो भने, घरमा आगो लाग्यो भने घरमा आगो लाग्दाखेरि पहिला सुरु हामी पानी लगाएर निभाइहाल्छौँ र ज्यानमालको क्षति हुनुदेखि जोगाउँछौँ, हामी सबै कुरोहरू हुन्छौँ। र त्यसको पछि गएर मात्रै के भएर चाहिँ आगो लागेको छ, के कारण परेछ भनेर पछि खोलतोल हुन्छ। तर यहाँ सुप्रिम कोर्टको भर्डिक्ट अनुसारले चाहिँ के हुन्छ भने घरमा आगो लाग्यो भने पहिला सुरु चाहिँ इन्भेस्टिगेसन गर, कहाँबाट आगो लाग्यो, कसले लगायो, किन लगायो, अनि त्यसको बादमा मात्रै त्यो फाइन्ड आउट भएर मात्रै पानी हालेर आगो निभाउने काम गर भन्दाखेरि चाहिँ त्यति बेलासम्म त घर त जडेर स्वाहा भइसक्छ। त्यस्तै गरेर यो सुप्रिम कोर्टले जुन चाहिँ अर्डर छ त्यसले गर्दा यो अनुसूचित जति पनि वर्ग छ, दलित वर्गलाई जुन प्रकारको छ, यो चाहिँ सुविधा नभएर असुविधा चाहिँ यसले गरेको छ। त्यसले गर्दा सारा भारतवर्षमा आज यो विषयमा लिएर प्रतिवाद स्वरूपमा भएको छ, बन्द भएको छ। र यो विषय लिएर आज हामीले कालिम्पोङ डिस्ट्रिक्टका डिएम महोदयलाई हामीले यसको गरेर डेपुटेसन पनि दियौँ, उहाँलाई जानकारी दियौँ। यो जानकारी दिनेमा हामीले समस्त अनुसूचित वर्गलाई लिएर हामीले गरे ता युमी भुटिया एसोसिएसनलाई पनि लिएर गरेको छौँ र भारतीय कामी उन्नयन परिषदको तत्त्वावधानमा नै आजको यो पूर्ण कामहरू चाहिँ हामीले गरिरहेको यो जानकारी दिएको छौँ। र हामी प्रत्येक जनतालाई जो अनुसूचित दलितहरू छन्, जो माइनोरिटिजहरू छन्, उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँ हाम्रो भविष्यलाई साँच्नुको लागि सुदृढ बढाउनु हो भने यस्तो सरकारी तन्त्रहरूले जुन प्रकारको असुविधाहरू अहिले फिलहाल निकाल्दैछ त्यसको हामीले सबै मिलेर एकजुट भएर चाहिँ हामीले प्रतिवाद गरेर हाम्रो भविष्य चाहिँ सुदृढ बढाउनुपर्छ भन्ने चाहिँ हामी आजको दिनदेखि यहाँहरू सबैलाई हामी जानकारी दिनु चाहन्छौँ। हिजो मात्रै हामीले मिटिङ गरेको कारणले हामीले सबैलाई विदित गराउन सकेनौँ, जानकारी दिनु सक्यौँ न, तर पनि हामीले आज गर्नु सक्ने जे जे पनि छ त्यो चाहिँ हामीले गरेका छौँ। र आउँदो दिनको लागि चाहिँ हामी सबै एकजुट भएर गर्ने समय चाहिँ आएको छ। नत्र भने हामी हिजोसम्म पनि अवहेलित थियौँ, लान्छना थियौँ, लान्छित थियौँ र अहिले आएर हामी अलिक यो शिक्षित समाज, यो 21औँ शताब्दीको उसमा चाहिँ शिक्षित समाजको बेलामा चाहिँ हामीलाई यस्तो प्रकारको सरकारी तन्त्रले नै यसरी उल्टापाल्टा काम गर्दैछ भने भोलिको दिनमा हामीलाई खालि यिनीहरूले खाल्टा देखाउने काम मात्रै गर्छ, हामीलाई उठाउने उठ्ने भन्ने विकास गराउने भन्ने कुरो चाहिँ यिनीहरूको नजरमा छैन रहेछ भन्ने कुराले हामीलाई प्रश्न पार्दै के हुन्छ, हाम्रो भविष्य अन्धकार भएको हामी देख्छौँ। यसको घोर प्रतिवादमा हामी निस्केको छौँ भने भोलिको दिनमा सबैजनालाई हामी निस्किने हामी आह्वान आजको दिन यो विज्ञप्तिद्वारा, यो जानकारीद्वारा तपाईँहरूलाई गराउँछौँ।
सरकारले एकाएक पञ्चायत चुनाव गर्ने घोषणा गरेपछि आज डुवर्समा बस सेवा ठप्प रहँदा उच्च माध्यमिक दिने विद्यार्थीहरू समस्यामा परेका थिए।
लुक्सान इलाकाका नेपाली माध्यमका उच्च माध्यमिक दिने विद्यार्थीहरूको परीक्षा केन्द्र वीरपाडा नेपाली हाई स्कुल परेको छ। यसै क्रममा आज परीक्षार्थीहरूले ठूलो समस्याको सामना गर्नु पर्यो। देशमा एकाएक पञ्चायत चुनावको घोषणा भएको कारण सोमबार बिहान सडकमा पब्लिक गाडीहरू कुनै पनि चलेनन्। उक्त कुरोको जानकारी उच्च माध्यमिक दिने विद्यार्थीहरूलाई थिएनन्, जसको कारण उनीहरूलाई परीक्षा केन्द्रसम्म पुग्नको निम्ति सवारी साधनको धेरै समस्या भयो अनि विद्यार्थीहरू लामो समयसम्म हाइवेमा गएर गाडीको प्रतीक्षा गर्नु परेको थियो। अन्तमा सानो भ्यानहरूमा नै चढेर विद्यार्थीहरू वीरपाडा परीक्षा केन्द्र पुगेका थिए। परीक्षा सुरु हुने समय बिहानी 10 बजेदेखिको हो। विद्यार्थीहरू बिहान 8 बजे नै घरबाट निस्कन्छन्, तर आज बस गाडीहरू नभएको कारण विद्यार्थीहरूलाई धेरै समस्या भएको छ। यसै क्रममा उच्च माध्यमिक दिने विद्यार्थीहरूले आफूहरूलाई चुनावको बारेमा थाहा नभएको अनि आफूहरूको माध्यमिक परीक्षा चलिरहेको कारण प्रत्येक दिन चाहिँ आफूहरू 8 बजे घरबाट निस्किँदा धेरै बेरसम्म बस कुर्न परेको कारण परीक्षा केन्द्र पुग्नमा ढिलाइसम्म भएको बताएका छन्।
यहाँनिर गाडी नआएर हामीलाई थाहा थिएन कि यहाँनिर गाडी स्टेक छ भनेर। हामी त गाडीमा, हाम्रो 12 क्लासको एक्जाम भइरहेको छ र हामी ट्रेन छोडेर हामी गाडीमा जाने भनेर यहाँ आएको थियौँ, तर गाडी स्टेक रहेछ।
हामीलाई कुनै घोषणा नै गरेको थिएन गाडी स्ट्राइक छ भनेर।
तपाईँहरूको के को इक्जाम, कुन
हाम्रो क्लास 12को हजुर एक्जाम छ, वीरपाडामा परिरहेको छ।
इक्जाम कहाँ छ सेन्टर?
वीरपाडा यहाँदेखि यति टाढो छ, हामी जानु सक्दैनौँ, यसले गर्दा गाडीको समस्या परिरहेको छ हामीलाई।
तपाईँलाई थाहा थिएन यसरी इलेक्सन घोषणा भएको?
थाहा थिएन हामीलाई।
अब।